अध्यक्ष लगायत यहाँ मञ्चमा उपस्थित भएको
अब सभामुख मैले सर दुईटा तपाईँ ढिलो आउनु, दुईवटा एजेन्डा, एउटा सभामुख अग्निप्रसाद सापकोटा तपाईँको जिल्लाको आज सभामुख हुनुभयो, तपाईँको बधाई सफलता शुभकामना के छ, उहाँ कस्तो व्यक्ति? दोस्रो एमसिसी पारित हुनुपर्छ पर्दैन, तेस्रो चाहिँ उपसभामुखमा चाहिँ अब पारित हुनुपर्छ नि, त्यो पारित
एमसिसी के हुनु पर्यो? पारित। ए, अनि तेस्रो चाहिँ
अरू चाहिँ अब तेस्रो चाहिँ अब कता जान्छ देश मुलुक?
ल पहिलोबाट सुरु गरौँ। त्यसो भए पहिलोबाट सुरु गरौँ। पहिलो बारे अग्नि सापकोटा सिन्धुपाल्चोकबाट प्रतिनिधित्व कम्युनिस्ट पार्टीबाट गर्नुभए तापनि उहाँ हाम्रो जिल्ला मान्छे हुनुभएकोले म उहाँलाई बधाई दिन चाहन्छु। जहाँ तक एमसिसीको कुरा छ, एमसिसीको कुराबारे धेरै किसिमको यहाँनिर चर्चा विचर्चा आइरहेको छ। यसमा मूल कुरा हामीले हेर्नुपर्ने के हो भने नेपालको राष्ट्रिय स्वार्थ र हित कसरी हासिल हुन्छ। नेपाललाई विभिन्न किसिमको विभिन्न मुलुकको सहयोग आइरहेको छ। चीनबाट हामीलाई सहयोग आएको छ। चीनबाट रोड एन्ड बेल्ट सर्वेको कामहरू अन्तर्गत त्यो आएको छ। एमसिसी अन्तर्गत नेपाललाई सहयोग अमेरिकाबाट पनि आइरहेको छ। त्यस्तै प्रकारले हिन्दुस्तानबाट पनि सहयोग आएको छ र अन्य मुलुकहरूबाट पनि सहयोग प्राप्त हुने अवसर छ। यी सम्पूर्ण कुरामा नेपालले एउटा पालना गर्नुपर्ने नीति के हो भने नेपालको राष्ट्रिय हित र स्वार्थ कसरी पुरा हुन्छ विचार गर्नुपर्ने यी पक्षभन्दा पनि तेस्रो पक्ष हो, मुलुक कता गइरहेको छ। यो सरकारले सरकार चलाएको 2 वर्ष बित्न लाग्यो। यो सरकारलाई नेपाली जनताले अत्यन्त ठुलो मौका दिएको, भारी बहुमत नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको छ। तर 2 वर्ष बितेको अवधिलाई हामीले केलाएर हेऱ्यौँ भने त्यो सुवर्ण मौकाको दुरुपयोग बाहेक सदुपयोग भएको देखिन्छ। यो सरकारले मुलुकको विकासको लागि खास के गर्यो 2 वर्षमा भनेर चाहिँ हामीले केलाएर हेऱ्यौँ भने यो मुख्य काम गर्यो भनेर भन्ने केही पनि छैन। त्यसको ठिक प्रतिकूल अहिले व्यापक भ्रष्टाचार अगाडि बढेको छ र कता कता एउटा भान हुन के लागेको छ भने हामीले यत्रो बहुमत हासिल गरिसकेपछि हामीले जे गरे पनि हुन्छ, कसैले हामीलाई रोक्न सक्दैन, यो जथाभावी गर्ने हाम्रो हक हो भन्ने जस्तो मात नेपाल कम्युनिस्ट पार्टीमा चढेको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले सम्पूर्ण समय पद बाँड्ने, कसले के पद पाउने भन्नेमा गइरहेको छ। मुलुकको कसरी विकास गर्ने र मुलुकलाई कसरी हित गर्ने भन्नेपट्टि ध्यान गइरहेको हामी पाउँदैनौँ। त्यसैले म के भन्न चाहन्छु भने अब 2 वर्ष बितिसक्दाखेरिमा एकचोटि सरकारले राम्ररी केलाएर हेरोस्, हामीले यो 2 वर्षसम्म कति गर्न सक्यौँ, के गर्न सक्यौँ भनेर केलाएर यो भारी बहुमत जुन नेपाली जनतालाई हामीले दिएको छ त्यो भारी बहुमतको कसरी सदुपयोग गर्ने भनेर हेरोस्। त्यसको लागि मुलुकको विकासको लागि यो गर्छौँ भनेर उनीहरूले प्रष्ट रूपमा अगाडि बढ्न सक्यो भने बाँकी 3 वर्षमा केही हित मुलुकको होला। यही किसिमले अगाडि बढ्ने हो भने त मात्र कम्युनिस्ट पार्टीको मानिसहरू चाहिँ मोटाउने कुरा आउँछ, नेपाली जनताको हित हुने कुरा आउँदैन। त्यसैले यो सरकारलाई म